नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको विश्वभरका समाचारहरूको सङ्गालो विश्व खबरबाट यहाँलाई हार्दिक स्वागत छ। विश्व खबरको साथमा रहेको छु म विवश बुढाथोकी। हाम्रो समाचार तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। मस्को स्थित कन्सर्ट हल क्रोकस सिटी हलमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 60 जना भन्दा बढीको मृत्यु हुनुको साथै 100 भन्दा बढी घाइते भएको घटनाप्रति विश्वभरका नेताहरूले दुःख व्यक्त गरेका छन्। शुक्रबार मस्को क्रोकस सिटी हलमा भएको आतंकवादी हमलामा 60 जना भन्दा बढीको मृत्यु भएको रुसको अनुसन्धान समिति आइसिआरले पुष्टि गरेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेकाले मृतकको संख्या थप बढ्न सक्ने आइसिआरले शनिबार बताएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुको साथै उपचारमा संलग्न चिकित्सकलाई धन्यवाद दिएको रुसका सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार एक विज्ञप्ति जारी गरी मस्कोमा भएको आतंकवादी आक्रमणको कडा शब्दमा निन्दा गरेका छन्। गुटेरेसले रुसको आधिकारिक नाम उल्लेख गर्दै शोक सन्तप्त परिवार, जनता र रुसी सरकारप्रति भावपूर्ण संवेदना व्यक्त गरेका छन्। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले आक्रमणको कडा शब्दमा निन्दा गर्दै रुसी जनता र राष्ट्रपति पुटिनप्रति समवेदना प्रकट गरेका छन्। चिनिया राष्ट्रपति सीले चीनले सबै प्रकारका आतंकवादको विरोध गर्ने, आतंकवादी आक्रमणको कडा निन्दा गर्ने र आफ्नो राष्ट्रिय सुरक्षा र स्थायित्वको रक्षाका लागि रुसी सरकारको प्रयासलाई दृढतापूर्वक समर्थन गर्ने कुरामा जोड दिएका छन्। यस्तै विगत 2 वर्षदेखि रुसी सैन्य आक्रमणको सामना गरिरहेको युक्रेनका राष्ट्रपतिका सहयोगी मिखाइलो पोडोल्याकले टेलिग्राममा लेखेका छन्, युक्रेनको यो आक्रमणसँग कुनै सम्बन्ध रहेको छैन। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई मदिराको अन्तशुल्कमा नीतिगत भ्रष्टाचारसँग जोडिएको सम्पत्ति शुद्धिकरण मुद्दामा भारतको प्रवर्तन निर्देशनालय ईडीको कार्यालयमा लगिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई उक्त घोटालामा गिरफ्तार गरिएको विरुद्धमा जर्मनीले टिप्पणी गरेपछि भारतले आन्तरिक मामिलामा हस्तक्षेप भएको भन्दै कडा आलोचना गरेको छ। केजरीवाल पक्राउ परेपछि जर्मन विदेश मन्त्रालयका प्रवक्ताले गरेको टिप्पणीमा भारत आक्रोशित बनेको हो। हामीले नोट गरेका छौँ, भारत एक लोकतान्त्रिक देश हो। यस मामिलामा न्यायपालिकाको स्वतन्त्रता र आधारभूत लोकतान्त्रिक सिद्धान्त सम्बन्धी मापदण्डहरू पनि लागू हुनेछन् भनी हामी अनुमान र अपेक्षा गर्छौँ, जर्मन विदेश मन्त्रालयका प्रवक्ताले भनेका थिए। उनको यही भनाइलाई लिएर भारत जर्मनी सम्बन्ध अहिले तनावपूर्ण स्थितिमा पुगेको छ। भारतको विदेश मन्त्रालयले जर्मन दूतावासका deputy head of mission George एन्जबेलरलाई बोलाएर स्पष्टीकरण लिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। जर्मनीको विदेश मन्त्रालयको भनाइलाई भारतले भारतको आन्तरिक मामिलामा स्पष्ट हस्तक्षेप भनी टिप्पणी गरेको छ। रुसको राजधानी मस्को एउटा कन्सर्टमा भएको गोलाबारीमा ज्यान गुमाउनेको संख्या 115 पुगेको छ। बीबीसीका अनुसार अहिलेसम्म 115 जनाको ज्यान गएको छ र 100 भन्दा बढी घाइते भएका छन्। शुक्रबार राति मस्को पश्चिमी उपनगर स्थित भेटेरन रक ब्यान्डको कन्सर्टमा जम्मा भएका दर्शकमाथि बन्दुक र बमले आक्रमण गरिएको थियो। घटनामा संलग्न रहेको आरोपमा रुसी प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। आक्रमणको जिम्मा इस्लामिक कट्टरपन्थी समूह आइएसले लिएको छ। कन्सर्ट हमला हुँदा 6000 भन्दा धेरै मानिस रहेको अनुमान गरिएको छ। आक्रमणपछि कन्सर्ट हलमा आगलागी भएर एउटा भाग भत्किएको थियो। आम आदमी पार्टीले अरविन्द केजरीवालले हिरासतबाटै सरकार चलाउने बताएको छ। भारतको इतिहासमा जेलबाटै सरकार चलाउने घटना पहिलो भएको पनि उसको दाबी रहेको छ। यसअघि गत महिना झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेन प्रवर्तन निर्देशनालय ईडीको नियन्त्रणमा पुगेपछि मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। विगतमा लालु यादव र जयललिता मुख्यमन्त्री रहँदै पक्राउ पर्दा पदबाट राजीनामा दिएका थिए, तर केजरीवाल ईडीको हिरासतमा पुगे पनि मुख्यमन्त्री पदबाट राजीनामा भने दिएका छैनन्। आम आदमी पार्टीले मुख्यमन्त्री केजरीवालको बचाउ गर्दै उनले जेलबाटै सरकार चलाउने बताएको हो।
भ्रष्टाचार विरोधी आन्दोलनबाट राजनीतिमा उदाएका आम आदमी पार्टीका प्रमुख दिल्लीका मुख्यमन्त्री केजरीवाल भ्रष्टाचारकै आरोपमा पक्राउ परेका हुन्। ईडीले बिहिबार राति उनलाई मुख्यमन्त्रीको सरकारी निवासबाट पक्राउ गरेको थियो। नेपालमा नास्तिकता फैलाउन अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड नेपाली रुपैयाँ भन्दा बढी रकम खर्च गरेको भनी त्यहाँको एक सांसदले दिएको अभिव्यक्ति यतिबेला चर्चामा रहेको छ। फ्लोरिडाबाट जितेका रिपब्लिकन सांसद ब्रायन मास्टले उक्त प्रसङ्ग कोट्याउँदै नेपालमा धार्मिक आस्थामा विश्वास नराख्ने मानिसहरूका लागि उक्त रकम किन खर्च गरियो भनी प्रश्न उठाएका हुन्। उनले यसअघि पनि गत सेप्टेम्बरमा यस्तै प्रश्न उठाएर अमेरिकी संसदमा विदेश मामिला समिति समक्ष औपचारिक पत्र लेखेका थिए। 2 वर्षअघि रिपब्लिकन पार्टीकै अर्का सांसद तथा पूर्व सभामुख न्युट ग्रिनरिचले बाइडेनलाई 5 लाख डलर धार्मिक परियोजनामा खर्च गरेको आरोप लगाउँदा यस्तै वाद विवाद चलेको थियो। मास्टरको टिप्पणी रिपब्लिकन सिनेटरहरूले उठाउने गरेको प्रश्नकै निरन्तरताका रूपमा आएको देखिन्छ। मास्टरले शुक्रबार अमेरिकी सिनेटको संसदीय समितिमा 8 मिनेट यही विषयको वरिपरि आफ्ना धारणा राखेका थिए। आफूले दिएको प्रस्तुतिलाई मास्ट आफैले शुक्रबार ट्विटरमा राखेका छन्। अमेरिकामा राष्ट्रपति चुनावको सम्मुख डेमोक्र्याट र रिपब्लिकन सांसदहरूबीच धार्मिक लैङ्गिक वातावरण र विभिन्न देशहरूबारे लिएको नीति लगायतका विषयमा लगातार घोचपेच चलिरहेको छ। शुक्रबार संसदीय समितिको आफ्नो प्रस्तुतिमा सांसद मास्टरले बाइडेन प्रशासनका विदेश राज्यमन्त्री रिचार्ड राहुल वर्मालाई लक्षित गर्दै धर्मको विरोध र नास्तिकतालाई प्रवर्धन गर्न रकम नेपालमा किन पठाइयो भनी प्रश्न गरे। आधा मिलियन डलर नेपालमा नास्तिकता फैलाउन पठाइएको छ। अहिले उनीहरू संसदमा झुटो विवरण दिनका लागि उपस्थित भएका छन्, मास्टरले दावी गरेका छन्। सांसद मास्टरले अमेरिकी नागरिकले कर बापत तिरेको आधा मिलियन डलर अर्थात् 5 लाख डलर रकमलाई नेपालमा कुन उद्देश्यले खर्च गरिएको हो भनी प्रश्न उठाएका छन्। राज्यमन्त्री वर्माले त्यस्तो उद्देश्यका लागि नेपालमा कुनै रकम नपठाइएको, धार्मिक स्वतन्त्रताको सम्मान गर्ने अमेरिकी नीति सधैँ रहेको भन्दै बचाउ गरे। मास्टरले डोनाल्ड ट्रम्प राष्ट्रपतिबाट बाहिरिने बित्तिकै अफगानिस्तान, हुथी, गाजा लगायत क्षेत्रमा पैसा मन लाग्दै खर्च गरिएको आरोप पनि लगाएका छन्। बङ्गलादेशका पारवहन मन्त्री खालिद मोहम्मद चौधरी पूर्वी नाका काङ्कडभिट्टा हुँदै आज नेपाल आएका छन्। मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीका अनुसार काठमाडौँमा आजदेखि आयोजना हुने नेपाल र बङ्गलादेशबीच मन्त्री स्तरीय वार्तामा सहभागी हुन बङ्गलादेशी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै पारवहन मन्त्री चौधरी काङ्कडभिट्टाको स्थलमार्ग हुँदै नेपाल आएका हुन्। सो अवसरमा उनले यहाँ रहेको सुक्खा बन्दरगाहको अवलोकन पनि गरे। मन्त्री चौधरीलाई मेची भन्सार कार्यालयका प्रमुख रेग्मी र काँकडभिट्टा सुक्खा बन्दरगाहका प्रमुख अम्बिका सुवेदीले नेपाल तथा बङ्गलादेश बीचको पारवहन मार्गको सञ्चालन, द्विपक्षीय व्यापार लगायत विषयमा जानकारी गराएका थिए। मन्त्री चौधरी नेपाल बङ्गलादेश बीचको स्थल पारवहन मार्गको बङ्गलादेशी नाका बङ्गला बन्द हुँदै भारत आएका थिए। नेपाल आउनु अघि उनले भुटानको फुन्चोलिङ स्थित नवनिर्मित सुक्खा बन्दरगाहको पनि अवलोकन गरेका थिए। कोभिड-19 महामारीका कारण भएको बन्दाबन्दी पश्चात पूर्वी नाका काङ्कडभिट्टाबाट नेपाल प्रवेश गर्न चाहने भुटानी नागरिक बाहेक तेस्रो मुलुकका नागरिकलाई भारतले प्रवेशाज्ञा अनुमति दिएको थिएन। 4 वर्ष यता पूर्वी नाका भएर नेपाल आउने उनी पहिलो बङ्गलादेशी उच्चस्तरीय पाहुना हुन्। मन्त्री चौधरीको नेतृत्वमा आएको 9 सदस्यीय प्रतिनिधि मण्डललाई मेची भन्सार कार्यालयका प्रमुख रेग्मी, बन्दरगाहकी प्रमुख सुवेदी, काठमाडौँमा रहेको बङ्गलादेशको दूतावासका उपप्रमुख इसरात जहान लगायतले स्वागत गरेका थिए। बङ्गलादेशको प्रतिनिधि मण्डलमा बङ्गलादेश स्थल बन्दरगाह प्राधिकरणका अध्यक्ष मोहम्मद जिलुर रहमान चौधरी, बङ्गलादेश पारवहन मन्त्रालयका संयुक्त सचिव मुन्सी मोहम्मद मुनिरुज्जमान, बङ्गलादेश स्थल बन्दरगाह प्राधिकरणका सञ्चालक समितिका सदस्य जियाउद्दिन अहमद भुइयान, बङ्गलादेश पारवहन मन्त्रालयका वरिष्ठ सूचना तथा जनसम्पर्क अधिकृत मोहम्मद जहागिर आलम खान, बङ्गलादेशको विदेश मन्त्रालयका सहसचिव मोहम्मद महादे आलम बिन्टु, बङ्गलादेश स्थल बन्दरगाह प्राधिकरणका सुपरिवेक्षक मोहम्मद हसन, आइमा इन्टरनेसनल बीडी लिमिटेडका अध्यक्ष खालिलुर रहमान र पारवहन मन्त्री चौधरीका निजी सचिव मोहम्मद मुक्तादिर हुसेन रहेका छन्। उक्त प्रतिनिधि मण्डल चन्द्रगढी विमानस्थल हुँदै आजै काठमाडौँ आएको छ। भुटानमा भारतीय प्रधानमन्त्री मोदीलाई भुटानको सर्वोच्च नागरिक सम्मान अर्डर अफ the Druk ग्याल्पोबाट पनि सम्मानित गरिएको छ। सम्मानलाई भारतीय प्रधानमन्त्री मोदीले देशका 1 अर्ब 40 करोड जनताको नाममा समर्पित गरेको बताएका छन्। उनले भुटानमा भारतीय सहयोगमा बनेको Gyaltsuen Jetsun Pema Wangchuck mother and child हस्पिटलको उद्घाटन पनि गरेका छन्। उनले नयाँ दिल्ली र थिम्पू बीचको सम्बन्ध निरन्तर बढ्दै जाने र यसले दुई देशका नागरिकलाई फाइदा पुग्ने विश्वास पनि व्यक्त गरेका छन्। उक्त सम्मान प्राप्त गर्ने प्रधानमन्त्री मोदी पहिलो विदेशी विशिष्ट व्यक्ति र समग्रमा यो पुरस्कार पाउने चौथो व्यक्ति बनेका छन्। स्थानीय वरीयता र प्राथमिकता अनुसार अर्डर अफ the Druk ग्याल्पोलाई आजीवन उपलब्धिको लागि सजावटको रूपमा स्थापित गरिएको हो भने यो भुटानी उच्च सम्मान हो। भारतीय प्रधानमन्त्री मोदीलाई विदाई गर्न भुटानका राजा जिग्मे खेसर नामग्याल बाङचुक र भुटानका प्रधानमन्त्री दासो छिरिङ तोग्बे विमानस्थलमा पुगेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदी र उनका भुटानी समकक्षी छिरिङ तोग्बेले थिम्पूमा भारत सरकारको सहयोगमा निर्माण गरिएको Gyaltsuen Jetsun Pema Wangchuck mother and child नामक अत्याधुनिक अस्पतालको संयुक्त रूपमा उद्घाटन गरेका थिए। नवनिर्मित अस्पतालले भुटानमा आमा र बाल स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्ने विदेश मन्त्रालयले एक विज्ञप्ति मार्फत जनाएको छ। भुटानमा 150 शैय्याको अस्पताल निर्माणको लागि भारत सरकारले दुई चरणमा सहयोग गरेको उक्त अस्पताल कुल 1 अर्ब 19 करोडको लागतमा निर्माण गरिएको हो। अस्पतालका नयाँ सुविधामा बाल रोग, स्त्री रोग र प्रसुति लगायतका सुविधाहरू रहेको छ। भुटानी प्रधानमन्त्री तोग्बेले अत्याधुनिक अस्पताल निर्माणका लागि पूर्ण आर्थिक सहयोग गरेकोमा भारत सरकारप्रति कृतज्ञता व्यक्त गरेका छन्। नेपाल सरकारले रुसको राजधानी मस्कोमा साङ्गीतिक कार्यक्रममा आतंकवादी हमला भएको प्रति निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार आफ्नो सैद्धान्तिक अडान अनुसार सबै प्रकारका आतंकवादको निन्दा र भत्सना गर्दछ। आतंकवाद जहाँ र जहिले सुकै भए पनि त्यसलाई दृढतापूर्वक तथा दृढताका साथ सामना गर्नुपर्ने धारणा राख्छ। सरकारले हमलामा धेरै निर्दोष मानिसहरूको ज्यान गएको प्रति दुःख पनि व्यक्त गरेको छ। शुक्रबार भएको हमलामा कम्तीमा 115 जनाको ज्यान गएको बताइएको छ भने 100 भन्दा बढी घाइते भएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एउटा ठाडो उजुरीलाई लिएर नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरेको भन्दै आपत्ति जनाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री लामिछानेले आफूलाई सदनमा बोल्न नदिएकोमा समेत आपत्ति जनाएका छन्। म चुनौतीका साथ भन्न चाहन्छु, त्यो एउटा ठाडो उजुरीलाई लिएर सदन नै अवरुद्ध गर्न खोज्नु भएको छ। उनले भने, म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ कहिले कुन मितिमा मलाई बोलाउनुहुन्छ। उनले सदनमा आफ्नो कुरा राख्न नपाएको भन्दै जनताको माझमा खुला बहस गर्न काङ्ग्रेसलाई चेतावनी दिए। मैले आफ्ना कुरा राख्न पाएको छैन, ठिक छ, जनताको माझमा खुला रूपमा बहस गरौँ, तपाईले भनेको ठाउँ र मितिमा बोलाउनुहोस् र प्रमाणित गरिदिनुहोस्। तपाई भयभरका सबै लिएर र प्रभावशाली नेताहरू बोकेर आउनुहोला, सबै प्रमाणहरू लिएर आउनुहोला, म एक्लै आउँछु, उनले भने। उनले सहकारीको विषयमा अदालतमा मुद्दा गएको र अदालतले नै हेर्ने जिकिर गरे। अदालतले हेरेपछि मात्र सदनमा कुरा आउनुपर्ने लामिछानेको भनाइरहेको छ। जुन मुद्दामा बहस चलेको छ त्यो सबै प्रमाण बोकेर आओस्, मलाई प्रमाणित गरिदिए हुन्छ, तत्काल के गर्नुपर्ने त्यहीँबाट गरौँला, उनले भने। यति भनिदिनुहोस्, म कहाँ आउँ बहस गर्न, एक्लै हरेक जिज्ञासाको जवाफसहित समाधान दिन्छु। यो बहस अझै काठमाडौँ 4 मा भयो भने मलाई सहज हुन्थ्यो। हवस् त, यिनै खबरसँगै विश्वभरका खबरहरू समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।